दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। बालेन शाहदेखि सुदन गुरुङ, कुलमान घिसिङको पार्टी दर्तादेखि सुमना श्रेष्ठको साथसम्म, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि बालेन शाहका महत्त्वपूर्ण अपडेट आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। ठग महाठग भ्रष्टाचारले चुरुममा डुबेर गनाएका नेताहरूलाई पक्राउ गर्न नसक्नु, अन्तरिम सरकारमाथि गाली गलोच, सुदन गुरुङ सरकारभन्दा माथिदेखि सर्वोच्च अदालतले लगाइदिएको झड्कासम्मको आजको अपडेटमा रहनेछ। दुर्गा प्रसाईको आन्दोलन अराजक हुने भएपछि सुरक्षा व्यवस्था कडा पार्न गृहमन्त्रीले आकस्मिक बैठक बोलाएका छन्। यसबारेमा पनि महत्त्वपूर्ण अपडेट रहनेछ। समय अवधिभर हामी सकिरहनुहोस्। दर्शकवृन्द आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। तोकेको समयमै निर्वाचन होला, यो एकातिर आम प्रश्न र चासो बनेको छ। अर्कातिर सरकारले निर्वाचनको माहौल निर्माण गर्ने भनिरहेका बेला विभिन्न क्षेत्रदेखि राजनीतिक दलका शीर्ष नेताहरूले निर्वाचन नहुने भनिरहेका छन्। सरकारले आफूलाई चुनावी सरकारको रूपमा नरहेको आरोपदेखि विभिन्न आरोप खेपिरहेका बेला सरकारलाई फागुन 21मै निर्वाचन सम्पन्न गराउने चुनौती बढेको छ। अन्तरिम सरकारको गठन नै आगामी फागुन 21मा निर्वाचन सम्पन्न गराउनका लागि हो। राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिँदा नै निर्वाचन सम्पन्न गराउने बेहोरा खुलाएका थिए। तर राजनीतिक दलका नेताहरूको अवस्था र स्थिति देख्दा तोकिएको समयमा नै निर्वाचन होला धेरैले शङ्का उपशङ्का गरिराखेका छन्। यस्तोमा नेकपा एमालेको निर्वाचनको विषयलाई लिएर सहमति जनाउन नसक्ने भनिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारमाथि अनेक आरोप लगाउँदै निर्वाचन हुनै नसक्ने दावी गरिराखेका छन्। ओलीले अन्तरिम सरकारलाई अनेक आरोप लगाउने क्रममा देश जलाउनेहरूसम्मको आरोप लगाएका छन्। उसो त सरकार र राजनीतिक दलका नेताहरूको बढ्दो दूरीले केही शङ्का भने उब्जिएको छ। यसमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पनि आशंका व्यक्त गरेका छन्। यस्तो भन्नुको कारण केही दिन अघि पहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले खुलाएका थिए। अन्तरिम प्रधानमन्त्री कार्कीले काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष ओली र आफूलाई हेर्नै नचाहेको भनेर चित्त दुखाउँदै दुखेसो पोखेका थिए। झट्ट हेर्दा सुन्दा कार्कीले भनेको सही जस्तै लागे पनि उनीहरू नै अहिले दलको नेतृत्वमा रहेकाले केही आशंका र कठिनता भने पक्कै देखिन्छ। उसो त फागुन 21 को निर्वाचन हुनुपर्नेमा राष्ट्रपतिले पनि आह्वान गर्दै आएका छन्। उसो त प्रधानमन्त्री कार्कीले समेत निर्वाचन सम्पन्न गराउने दावी गर्दै आएकी छन्। उनले मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि अपिल गरिरहेका छन्। सरकारले निर्वाचनको माहौल बनाउने, राजनीतिक संवाद गर्ने र निर्वाचनको सुरक्षादेखि अन्य व्यवस्थापनमा काम गर्ने पर्ने अवस्था देखिन्छ। तर मन्त्रीहरू भने जनअनुमोदित सरकारका मन्त्री जसरी अगाडि बढ्न खोजेको भन्ने आरोप लाग्न थालेको छ। जुन कुराहरू राजनीतिक दलले समेत तीव्र बनाउन खोज्दा निर्वाचनको वातावरण बन्दैन कि भन्ने शङ्का उपशङ्का धेरैले गरेका छन्। यस्तो भन्नुको कारण केही दिन पहिले नेपाली कम्युनिस्ट पार्टीका प्रचण्डले खुलाएका थिए। अन्तरिम प्रधानमन्त्री कार्कीले काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष ओली र आफूलाई हेर्नै नचाहेको भनेको भन्दै चित्त दुखेको भनेका थिए। झट्ट हेर्दा सुन्दा कार्कीले भनेको सही जस्तै लागे पनि उनीहरू नै अहिले दलको नेतृत्वमा रहेकाले केही शङ्का र कठिनता भने पक्कै देखिन्छ। उसो त फागुन 21 को निर्वाचन हुनुपर्नेमा राष्ट्रपतिले पनि आह्वान गर्दै आइरहेका छन्। तर नेकपा एमाले भने कुनै पनि हालतमा मान्न तयार छैन, जसले गर्दा पनि निर्वाचन नहुन सक्ने सम्भावना बलियो देखिएको छ। उता भने हामी नेपाल अभियानका संयोजक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई लाचार गृहमन्त्री भन्दै सामाजिक सञ्जालमा राजीनामा माग गर्दै आलोचना गरेका छन्। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनको छानबिन गर्ने आयोगले उनको संस्थासहित विदेशी सहायता र खर्च विवरण माग गरेपछि गुरुङमाथि विदेशी प्रतिनिधि प्रयोग गरेर अस्थिरता निम्ताउन खोजेको आरोप लाग्न थालेको छ। यता ओली लेखकमाथि गोलीकाण्डको आरोप र चुनावको अनिश्चितता बीच गुरुङको कदमले राजनीतिक तनाव झन बढेको छ। जेन्जी आन्दोलनपछि देश विचित्र मोडमा पुगेको छ। ह्यासट्याग आन्दोलनले सरकार हल्लाइरहेको छ भने सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको राजनीतिक भविष्य नै तोक्ने हैसियत बनाइसकेका छन्। हामी नेपाली अभियानका संयोजक गुरुङ अहिले केवल सामाजिक सञ्जालका चरित्र मात्र होइनन्, सडकदेखि सत्ता सङ्घर्षसम्मका निर्णायक खेलाडी बन्न पुगेका छन्। तर यो उदयले मुलुकमा लोकतन्त्रको स्थायित्व र राजनीतिक संयमता कति कमजोर छ भन्ने कुरालाई नङ्गाइदिएको छ। गुरुङले हालै सामाजिक सञ्जाल ह्यासट्याग लाचार गृहमन्त्री चलाउँदै गृहमन्त्री ओमप्रकाश अर्यालमाथि दोषीहरूलाई कारबाही नगरेको आरोप लगाए। तर ह्यासट्यागमा मात्रै सीमित नरही उनले अर्यालको राजीनामा माग गर्दै राजनीतिक तुफान खडा गरेका छन्।
गुरुङले आफूलाई जनताको आवाज भनेर प्रस्तुत गरिरहेका छन्, तर आलोचकहरू भन्छन् उनको शैली जनआन्दोलनको नाममा डिजिटल भिड मानसिकता हो। 2 दिनमा भविष्य निर्धारण गर्छु भनेर चेतावनी दिएपछि त्रास र जिज्ञासा दुवै फैलिएका छन्। एकातिर जेनजीहरू छिन्न भिन्न छन्, अर्कोतिर गृहमन्त्रीको राजीनामाको विषयले जेनजी आन्दोलनभित्र विभाजन ल्याइदिएको छ। गुरुङको लाचर गृहमन्त्री ह्यासट्यागले सामाजिक सञ्जालमा व्यापक चर्चा पाइरहेको बेला जेनजी समूहभित्र दुई धार बनिसकेका छन्। एक पक्षले गुरुङलाई सिस्टम विरुद्धको जनदबावको प्रतीक मानेर समर्थन गरिरहेको छ भने अर्को पक्षले भने उनको एकल नेतृत्व र अस्थिरतामूलक सोचलाई अस्वीकार गर्दैछ। जुन आन्दोलन युवाको सामूहिक आवाजको रूपमा सुरु भएको थियो त्यो अहिले व्यक्तिवादी रङ्गमा रङ्गीन भएर रमाइरहेको छ। भदौ 23 गते युवाहरूले तत्कालीन सरकारले सामाजिक सञ्जालमा लगाउन खोजेको प्रतिबन्ध र फैलिएको भ्रष्टाचार विरुद्ध सडक प्रदर्शन सुरु गरे। सुशासन यो आन्दोलन अभिव्यक्ति स्वतन्त्रता र सुशासनका लागि शान्तिपूर्ण प्रदर्शन थियो, तर प्रहरी बल परेपछि 19 जना युवाको छाती र टाउकोमा गोली हानेर ठाउँको ठाउँ तत्कालीन सरकारले हत्या गर्यो। त्यसपछि आन्दोलन भ्रष्टाचार विरोधी अभियानबाट सरकार विरोधी विद्रोहमा परिणत भयो। त्यो क्षणमा सुदन गुरुङ माइती घरमा एक सामान्य सहभागीको रूपमा देखिएका थिए। अझ उनी त हामी नेपाली संस्थाबाट पानी बाँड्न आएका थिए, तर अर्को दिनकै बिहान उनी विभिन्न ठाउँमा आगलगीका घटनामा संलग्न रहेको भिडियो फुटेज सार्वजनिक भएको थियो। अचम्म लाग्दो के छ भने उनी एकाएक जेनजी आन्दोलनका प्रमुख नेता बनेर अन्तरिम सरकार गठन प्रक्रिया सम्ममा निर्णायक भूमिकामा पुगे। उनले संविधान खारेज गर्नुपर्ने र संसद विघटन बिना वार्ता नहुने जस्ता चरम माग अगाडि सारेपछि आन्दोलनले आफ्नो वास्तविक एजेन्डा नै गुमायो। मर्ने मरे, घाइते हुने घाइते भए। भदौ 27 गते सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो र फागुन 21 गतेका लागि निर्वाचन घोषणा भयो। तर अहिले जेनजी समूह भन्छ हाम्रोमा केवल निर्वाचन होइन, अर्थात् आन्दोलन अझै स्पष्ट बाटो नभई हिँडिरहेको छ, जसले गर्दा सुदन गुरुङ सत्ताभन्दा पनि माथि पुगेको आभास सरकारले गरिरहेको छ, दबाब दिइरहेका छन् सुशीला कार्कीलाई। साथै उता भने विभिन्न 5वटा सहकारीमा भएको रकम हिनाबिना प्रकरणमा मुछिएका सभापति रवि लामिछानेलाई सरकारले अन्यायपूर्ण थुनामा पठाएको निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निकालेको छ। चितवनको सौरामा अस्ति शुक्रबार र शनिबार 2 दिनसम्म चलेको विस्तारित बैठकले यस्तो निष्कर्ष निकालेको प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकले लामिछानेमाथि लगाइएको मुद्दालाई राजनीतिक प्रतिशोधको परिणाम भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लगाइएको मुद्दा राजनीतिक प्रतिशोधको परिणाम स्वरूप दायर गरिएको एक नियोजित र बदनियतपूर्ण भएको र यसले लोकतान्त्रिक अभ्यासमाथि प्रहार गर्दै जनविश्वासलाई कमजोर पार्ने काम गरेको ठानेको छ। प्रवक्ता झाले जारी गरेको वक्तव्यका अनुसार सरकारले शक्तिको दुरुपयोग गर्दै विपक्षी विचारलाई दबाउने यस प्रवृत्तिले जनताको म्यान्डेटमाथि प्रत्यक्ष प्रहार गरेको छ। रासोपाले रवि विरुद्धको मुद्दाबारे देशभर सञ्चालन गरेको हस्ताक्षर अभियान मार्फत 40 लाखभन्दा बढी नागरिकले यसलाई राजनीतिक प्रतिशोध र अन्यायपूर्ण भएको भनी एकताबद्ध जनाएको जिकिर गरेको छ। रविमाथिको मुद्दालाई राजनीतिक प्रतिशोधको उपकरणका रूपमा प्रयोग गरिएको जिकिर रासोपाले गरेको हो। यस्ता मुद्दाहरूलाई न्यायालयले निष्पक्ष, स्वतन्त्र र द्रुत न्यायिक प्रक्रिया मार्फत निष्कर्षमा पुर्याउन माग गरेको छ। यस्तो न्यायिक निष्पक्षता र शीघ्र सुनाइले मात्र लोकतन्त्र र कानुनको शासनप्रति जनविश्वास पुनर्स्थापित गर्न सक्नेछ भन्ने हाम्रो विश्वास छ। बुटोल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा तिनै तहका अदालतले रविलाई थुनामै राख्ने आदेश दिएका छन्। जिल्ला अदालत रूपन्देही, उच्च अदालत दाङको बुटोल इजलास र सर्वोच्च अदालत समेत तत्काल प्राप्त प्रमाणका आधारमा रविलाई पूर्वपक्षका लागि थुनामै राख्नु मनासिब हुने ठहर गरेका थिए। रविको एउटा मुद्दा सर्वोच्चमा विचाराधीन छ भने अन्य मुद्दा जिल्ला र उच्च अदालतबाट किनारा लाग्न अझै बाँकी छ। यसका साथै रासोपाले देशमा बलियो वैकल्पिक शक्तिको निर्माणका लागि ध्रुवीकरण अपरिहार्य रहेको जनाएको छ। त्यसका लागि समान विचार भएका परिवर्तनकारी शक्तिहरू संवाद, सहमति र सहकार्यमा जोड दिएको झाले बताए। परम्परागत राजनीतिक शक्तिको विकल्प खोज्ने जनचाहनालाई सम्बोधन गर्न रासोपाको भूमिका विशेष र प्रभावकारी हुनुपर्ने निष्कर्ष रासोपाले निकालेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तत्काल महाधिवेशन पनि टरेको छ। रवि बिनाको रासोपा हुन नसक्ने भन्दै उनीहरूले यतिखेर महाधिवेशनलाई पनि फागुन 21 गतेको निर्वाचनपछि 6 महिनापछि धकेलिदिएका छन्। रवि नै रासोपाको निर्विकल्प सभापति बनेका छन् भने उनकै एजेन्डामा रासोपा अब चुनावी म्यान्डेट लिएर जनतामा जाने तयारीमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्खु कारागारमा रहे तापनि पार्टी भने उनले कारागारबाटै चलाइरहेको बताइएको छ र उनकै एजेन्डा अनुसार अब रासोपा अगाडि बढ्नेछ। एक वर्षको लागि रासोपाका सभापति रवि लामिछाने नै बन्ने पक्का भएको छ।